नमस्ते, म सेफ सोदेल तामाङ है। Welcome back, लङ्का भान्सामा स्वागत छ तपाईँहरूलाई। आउनुहोस्, आज म तपाईँहरूलाई एकदमै दामी सिम्पल रेसिपी ल्याएर आएको छु। त मैले न्युटेलालाई भिजाएर किमा अघि नै गरेर राखेको छु है। यसको चाहिँ म एउटा किमा बनाउँदैछु आज है। यो चाहिँ घिउबोडीको दानालाई मैले छिलेर बोइल गरेर राखेको छु। यसमा पनि मिक्स गर्नेछु यो पनि। अनि मैले सानसानो बारिक प्याज काटेर राखेको छु, टमाटर पनि बारिक काटेर राखेको छु, धनियाँ पनि काटेर सानसानो रफली कटिङ काटेर राखेको छु। यसमा लाग्ने मसलाहरू भन्नुपर्दाखेरि मसला मैले पिसेर गरम मसला, जिरा सबै मसलाहरू मैले पिसेर राखेको छु है। यो कलरको लागि चिल्ली पाउडर छ है, खोर्सानीको धुलो, अनि हल्दी पाउडर, धनियाँ पाउडर, स्वादअनुसार सल्ट हाल्नु सक्नुहुन्छ। यसमा रेगुलर भेजिटेबल ओइल युज गर्नेछु म। आउनुहोस्, अब म बनाउनु छु है, बनाउँदैछु एकदमै भेरी सिम्पल तरिकाले मैले। आउनुहोस् हेर्नुहोस्। सबसे पहिला म ग्यास चालु गर्दैछु। ग्यास चालु गरिसकेको छु। मैले ननस्टिक पेन पनि राखिसकेको छु। यसलाई म भेजिटेबल ओइल एकदमै लेस ओइल, कम्ती ओइल हाल्दैछु मैले है। तेल पनि हालिसकेको छु। जबसम्म यो तेललाई हिट हुनु छोड्दैछु म है। काटेर राखेको प्याजलाई हाल्ने सबसे पहिला हालेर एकदम राम्रोसँगले यसलाई पकाउनु पर्छ। अलमोस्ट यो टमाटर अब हाल्दैछु है। यो मैले टमाटर हाल्दैछु। यो प्याज अलमोस्ट रेडी भइसकेको छ। मैले एकदमै रफली कटिङ काटेर राखेको, सानसानो बारीक भन्दा पनि अलिक ठुलो है। यसलाई अनि राम्रोसँगले अलमोस्ट यो टमाटरलाई पनि मैले पकाइसकेको छु। अब म यो मैले सिबी, सानसानो सिबी काटेर सिबीलाई मैले बोइल गरेर राखेको छु है, घिउबुडीको सिबीको दाना। अब यो सिबीलाई हाल्नेछु म। हालेर एकदमै राम्रोसँगले यसलाई पकाउनु पर्छ। मैले किनकि यो पाकिसकेको छ अलमोस्ट आधी चाहिँ है। यो मैले अघि नै बोइल गरेर राखेको छु। एकदमै यसलाई मिक्स गर्दैछु है। ओके, सबसे पहिला यो म गरम मसला मैले पिसेर राखेकोलाई हाल्दैछु अनि यससँग मिक्स गर्ने। एकदमै फ्लेभर पनि राम्रो आउँदैछ है गरम मसलाको। यसलाई म एकदमै मसला पनि राम्रोसँगले पाक्नु दिने अनि यो सिबीको घिउगुडीको सिबीको दाना पनि राम्रोसँगले पाक्नु दिने। यसलाई म 2 मिनटको लागि छोड्दैछु। अलमोस्ट यो मसला पाकिसकेको छ। म यो सोयाबिनको किमा हाल्नेछु। यो सोयाबिनको किमालाई सबसे पहिला म हल्दी पाउडर माथिबाट 2 चम्ची, धनियाँ पाउडर 2 चम्ची, कलरको लागि चिल्ली पाउडर 2 चम्ची, स्वाद अनुसार सल्ट हाल्न सक्नुहुन्छ है। यसलाई मिक्स गर्नेछु। सबै कुरो हालिसकेको छु यसमा। अब राम्रोसँगले यसलाई मिक्स गर्दैछु है। यो सिमीको दाना र यो चिल्ली पाउडर, धनियाँ पाउडर सबैलाई मिक्स गरेर पकाउने राम्रोसँगले। यो किनकि सोयाबिन पनि राम्रोसँगले मैले अघि पकाएर मैले चप गरेको हो है, किमा बनाएको। अनि यो सिमीको दाना पनि मैले बोइल गरेर राखेको थिएँ, एकदमै राम्रोसँगले पाकिसकेको छ। मसलाहरू पनि एकदम राम्रोसँगले मिक्स हुँदैछ है। तपाईँहरू एक्स्ट्रा स्पाइसी खानुहुन्छ भने यसमा खोर्सानी पनि चिल्ली पनि एड गर्नु सक्नुहुन्छ। यो अझै 5 मिनटको लागि म छोड्दैछु, एकदमै राम्रोसँगले पकाउने। अलमोस्ट यो रेडी भइसक्यो है सोयाबिनको किमा। हेर्नुहोस् एकदमै दामी खुवाउँ खुवाउँ लाग्दो भइसकेको छ। यसको कम्बिनेसन चाहिँ रोटीको साथमा एकदमै मजा आउँछ। यो प्लेन राइसमा है, स्टिम राइसमा मजा आउँछ खानु चाहिँ। तपाईँहरू एक्स्ट्रा स्पाइसी खानुहुन्छ भने खोर्सानी पनि हाल्न सक्नुहुन्छ। अलमोस्ट यो रेडी भइसकेको छ। यसलाई म प्रेजेन्टेसन गर्नेछु अब प्लेटिङ। ओके, एकदमै सिम्पल तरिकाले बनिसकेको छ। एकदमै डिफरेन्स टाइपको टेस्ट निस्किएको छ है यसको चाहिँ। अलमोस्ट यो पाकिसकेको छ सोयाबिनको किमा है। अब म यसलाई प्लेटमा ट्रान्सफर गर्नेछु। एकदमै राम्रोसँगले पाकिसकेको छ है, देख्नुभयो होला तपाईँहरूले। अब म एउटा बाउलमा ट्रान्सफर गर्नेछु। एकदमै खुवाउँ खुवाउँ लाग्दो भइसकेको छ है, देख्नुभयो होला तपाईँहरूले पनि। हेर्नुहोस् है तपाईँहरू, एकदमै दामी भएको छ है। अब यसमा माथिबाट म अलिकति धनियाँ हाल्नेछु। एकदमै दामी भइसकेको छ है। हेर्नुहोस् है, एकदमै दामी भइसकेको छ। हेर्नुहोस् है, एकदम खुवाउँ खुवाउँ लाग्दो है। टेस्ट पनि दामी छ है। जति बनाउनुमा मजा थियो, खानुमा पनि त्यति नै दामी छ, मजा आउँछ खानु है। प्लिज नभुलिदिनुहोस् होला है, लाइक एन्ड सेयर गरिदिनु। तपाईँहरूलाई कस्तो लाग्छ यो रेसिपी है, तपाईँहरूले कमेन्ट्स बक्समा कमेन्ट्स गर्नु सक्नुहुन्छ है। प्लिज सब्सक्राइब एन्ड सेयर पनि गरिदिनुहोस् होला। Thank you so much. आजलाई यति नै, फेरि नेक्स्ट भिडियो ल्याएर आउनेछु। Thank you, bye bye. मैले बनाएको है यो सोयाबिनको किमा। तपाईँहरू घरमा पनि यसरी, यो चाहिँ मैले होममेडै हो है, तपाईँहरू घरमा पनि अलिक डिफ्रेन्ट टाइपले यसरी नै बनाउन सक्नुहुन्छ है। यसको सिमीको दानाको बदलीमा तपाईँहरू ग्रिन पिस पनि हाल्न सक्नुहुन्छ, अरू कुनै पनि यसमा राजमाहरू पनि हाल्न सक्नुहुन्छ। एकदमै दामी टेस्ट दामी आउँछ। यसको बेस्ट कम्बिनेसन त यसको मटर र यो सिमी चाहिँ एकदमै दामी छ है। प्लिज लाइक एन्ड सब्सक्राइब गर्नु नभुलिदिनुहोस् होला। फेरि नेक्स्ट भिडियो फेरि तपाईँहरूलाई यो कस्तो भिडियो लाग्छ कमेन्ट्स बक्समा कमेन्ट्स गर्नु सक्नुहुन्छ है। फेरि नेक्स्ट भिडियो फेरि म ल्याएर आउनेछु। जबसम्मको लागि।